कहानी अधुरो भएर के भयो, तर साँचो अनि चोखो त थियो नि।
कहानी अधुरो भएर के भयो, तर साँचो अनि चोखो त थियो।
तिम्रो मन जित्न भन्दा पहिले यदि मृत्युले जित्यो भने सबैलाई सुनाइदिनु, कोसिस त पुरै दिलै लगाएर गरेको थिएँ भनेर।
तिम्रो मन जित्न भन्दा पहिले मृत्युले जित्यो भने सबैलाई सुनाइदिनु। कोसिस त पुरै दिलै लगाएर गरेको थिएँ भनेर।
आफ्नै बनाउँछु भनेर सब थोक गरे जति मैले गर्न सक्थेँ।
आफ्नै बनाउँछु भनेर सब थोक गरे जति मैले गर्न सक्थेँ।
भाग्यमा थिएनौ कि भावीले नै लेखेको थिएन।
भाग्यमा थिएन कि भावीले नै लेखेको थिएन।
म तिम्रो, तिमी मेरो भएर बस्ने, खुसी हुनु तिमी।
म तिम्रो, तिमी मेरो भएर बस्ने, खुसी हुनु तिमी।
आफूलाई सम्हाल्दै तिमीलाई अरूकै हातमा सुम्पिँदैछु।
आफूलाई सम्हाल्दै तिमीलाई अरूकै हातमा सुम्पिँदैछु।
मागेको केही दिन सक्दैनौ भने मैले खोज्दै नखोजेको यो पीडा पनि
मागेको केही दिन सक्दैनौ भने मैले खोज्दै नखोजेको यो पीडा पनि
कसरी दिन सक्यो भगवान?
कसरी दिन सक्यो भगवान?
साथमा रहेर परिस्थितिहरूसँग लड्नु थियो, तिमी त परिस्थितिलाई नै देखेर मदेखि पर भयौ।
साथमा रहेर परिस्थितिहरूसँग लड्नु थियो, तिमी त परिस्थितिलाई नै देखेर मदेखि पर भयो।
आफूमा यति चाहिँ भरोसा राख, उडान ढिलै सही उचाइ सबैभन्दा माथि हुनेछ।
आफूमा यति चाहिँ भरोसा राख, उडान ढिलै सही उचाइ सबैभन्दा माथि हुनेछ।
चाडपर्व त हरेक साल नै आउँछ, तर पहिले जस्तो खुसियाली बोकेर आएको छैन।
चाडपर्व हरेक साल नै आउँछ, तर पहिले जस्तो खुसियाली बोकेर आएको छैन।
कति गाह्रो भएको थियो होला जिन्दगीभर तिमीलाई नै माया गरेर
कति गाह्रो भएको थियो होला जिन्दगीभर तिमीलाई नै माया गरेर
जिन्दगीभरलाई तिमीसँग छुटिनु पर्दा।
जिन्दगीभरलाई तिमीसँग छुटिनु पर्दा।
कहिलेकाहीँ शब्द हुँदैन पीडा बयान गर्नलाई, कहिलेकाहीँ सुनिदिने कोही हुँदैन, सुनिदिए बुझिदिने कोही हुँदैन।
कहिलेकाहीँ शब्द हुँदैन पीडा बयान गर्नलाई, कहिलेकाहीँ सुनिदिने कोही हुँदैन, सुनिदिए बुझिदिने कोही हुँदैन।
तब ती सबै आँसुबाट पोखिने गर्छ।
तब ती सबै आँसुबाट पोखिने गर्छ।
जब म पीडामा हुन्छु, खुसीमा रुमलिरहेको हुन्छु, तब म तिमीलाई नै सम्झिने गर्छु।
जब म पीडामा हुन्छु, खुसीमा रुमलिरहेको हुन्छु, तब म तिमीलाई नै सम्झिने गर्छु।
किन थाहा छ?
किन थाहा छ?
किनकि तिमी मेरो जिन्दगीकै सबैभन्दा खास मान्छे हो।
किनकि तिमी मेरो जिन्दगीकै सबैभन्दा खास मान्छे हो।
हरेक चिजको सही समय हुने गर्छ, चाहे त्यो सफलता होस् या चाहे मृत्युको नै।
हरेक चिजको सही समय हुने गर्छ, चाहे त्यो सफलता होस् या चाहे मृत्युको नै।
यदि भोक मिट्यो भने मनपर्ने परिकार पनि अप्रिय लाग्न थाल्छ।
यदि भोक मिट्यो भने मनपर्ने परिकार पनि अप्रिय लाग्न थाल्छ।
अनि यो नियम केवल परिकारमा मात्र लागू हुँदैन।
अनि यो नियम केवल परिकारमा मात्र लागू।
अरूलाई खुसी बनाउने चक्करमा आफैले दुखी बनाएको मन छ मसँग।
अरूलाई खुसी बनाउने चक्करमा आफैले दुखी बनाएको मन छ मसँग।
असफल भएका व्यक्तिहरूसँग कहिले बसेको छौ?
असफल भएका व्यक्तिहरूसँग कहिले बसेको छौ?
उनीहरूसँग अहङ्कार होइन,
उनीहरूसँग अहङ्कार होइन, अनुभव हुने गर्छ।
अनुभव हुने गर्छ। अथाह प्रेम छ तिमीसँग, स्वयंको तिमीप्रति नै समर्पित गरिदिनु
अथाह प्रेम छ तिमीसँग, स्वयंको तिमीप्रति नै समर्पित गरिदिनु
मेरो निस्वार्थ प्रेमको प्रमाण हो।
मेरो निस्वार्थ प्रेमको प्रमाण हो।
छोडिदिएँ मैले त्यो मान्छेहरूलाई जसलाई मेरो जरुरत त थियो तर कदर थिएन।
छोडिदिएँ मैले त्यो मान्छेहरूलाई जसलाई मेरो जरुरत त थियो तर कदर थिएन।
जहाँ कदर हुँदैन त्यहाँ रहन मैले जरुरत ठानिनँ।
जहाँ कदर हुँदैन त्यहाँ रहन मैले जरुरत ठानिनँ।
अक्सर धेरै टाढा हुने निर्णय धेरै नजिक भएपछि निर्णय गरिँदो रहेछ।
अक्सर धेरै टाढा हुने निर्णय धेरै नजिक भएपछि निर्णय गरिँदो रहेछ।
समय बदलिएर जाओस् तर मेरो मन पसन्द बदलिने छैन।
समय बदलिएर जाओस्, तर मेरो मन पसन्द बदलिने छैन।
तिमी नै मेरो जीवनको अन्तिम सत्य हो, अनि सत्य न कहिले हार्छ न त मर्छ नि।
तिमी नै मेरो जीवनको अन्तिम सत्य हो, अनि सत्य न कहिले हार्छ न त मर्छ नि।
लेख्न खोजेकै हो यहाँ तिमी बिना नै खुसी छु भनेर, तर कलमभन्दा पहिले
लेख्न खोजेकै हो यहाँ तिमी बिना नै खुसी छु भनेर, तर कलमभन्दा पहिले
आँसुहरू खसिदिए।
आँसुहरू खसिदिए।
एक पुरुषमा लागेको दाग उसको कमाइले पखालिन सक्छ,
एक पुरुषमा लागेको दाग उसको कमाइले पखालिन सक्छ,
तर एक महिलामा लागेको दाग
तर एक महिलामा लागेको दाग
उसको मृत्यु पश्चात पनि रहिरहन्छ।
उसको मृत्यु पश्चात पनि रहिरहन्छ।
प्रेम बुझ्नलाई हृदय चाहिन्छ, निभाउनलाई धैर्य अनि पाउनका लागि सौभाग्य।
प्रेम बुझ्नलाई हृदय चाहिन्छ, निभाउनलाई धैर्य अनि पाउनका लागि सौभाग्य।
तिमीसँग बिछोडिएपछि मेरो जिन्दगीको परिभाषा नै बदलियो।
तिमीसँग बिछोडिएपछि मेरो जिन्दगीको परिभाषा नै बदलियो।
टुटेको चिजहरूले सधैँ दुःख दिइरहेको हुन्छ, जस्तै दिल, निद्रा, भरोसा अनि कसैमाथि राखिएको आश।
टुटेको चिजहरूले सधैँ दुःख दिइरहेको हुन्छ, जस्तै दिल, निद्रा, भरोसा अनि कसैमाथि राखिएको आश।
कोही खुसीको चाहमा रोए त कोही दुःख पाएर रोए।
कोही खुसीको चाहमा रोए त कोही दुःख पाएर रोए।
अनौठो छ जिन्दगीको कथाहरू पनि, कोही भरोसाको लागि रोए, कोही भरोसा गरेर रोए।
अनौठो छ जिन्दगीको कथाहरू पनि, कोही भरोसाको लागि रोए, कोही भरोसा गरेर रोए।
पाउँदा बेवास्ता गर्नेले गुमाउँदा पश्चाताप गरेर के नै हुन्छ र?
पाउँदा बेवास्ता गर्नेले गुमाउँदा पश्चाताप गरेर के नै हुन्छ र?
मसँग त मात्र तिम्रो फोटो छ, भाग्यमानी त ऊ रहेछ जसको साथमा तिमी छौ।
मसँग त मात्र तिम्रो फोटो छ, भाग्यमानी त ऊ रहेछ जसको साथमा तिमी।
बैमानी रहेछ यो मन पनि, धड्किरहेको छ मेरो लागि अनि तडपिरहेको छ तिम्रो लागि।
बैमानी रहेछ यो मन पनि, धड्किरहेको छ मेरो लागि अनि तडपिरहेको छ तिम्रो लागि।
खालि भाग्यलाई मात्र कति दोष दिन्छु असफल हुनमा, सायद तिम्रो कोसिसमै पनि कमी भएको थियो कि।
खालि भाग्यलाई मात्र कति दोष दिन्छु असफल हुनमा, सायद तिम्रो कोसिसमै पनि कमी भएको थियो कि।
प्राण दिन पनि पछि नपर्नेलाई कठै प्रेमको पनि प्रमाण मागिँदै थियो।
प्राण दिन पनि पछि नपर्नेलाई कठै प्रेमको पनि प्रमाण मागिँदै
जाँदै गर्दा तिमीले भनिदिएको भए हुन्थ्यो,
जाँदै गर्दा तिमीले भनिदिएको भए हुन्थ्यो,
मतलबी थिए कि लायकको थिइन भनेर।
मतलबी थिए कि लायकको थिइन।
जे जे भयो जीवनमा त्यो सबै भइसक्यो,
जे जे भयो जीवनमा त्यो सबै भइसक्यो,
अब न रुनेछु न रुवाउनेछु, बाँकी जिन्दगी हाँसेर बाँचिदिन्छु भनेर अठोटले जिन्दगीको सफरमा निस्किएको छु।
अब न रुनेछु न रुवाउनेछु, बाँकी जिन्दगी हाँसेर बाँचिदिन्छु भनेर अठोटले जिन्दगीको सफरमा निस्किएको छु।
मिलेको साथ मात्र होइन, आफैले फेर्ने सासले पनि एक दिन साथ छोड्ने गर्छ।
मिलेको साथ मात्र होइन, आफैले फेर्ने सासले पनि एक दिन साथ छोड्ने गर्छ।
जसो तसो गरेर भए पनि खाली राख्नु है तिम्रो सिउँदो, सिन्दुर किन्ने अनि तिमीलाई खुसी राख्ने म लायकको भनेर तिमीलाई लिन आउनेछु।
जसो तसो गरेर भए पनि खाली राख्नु है तिम्रो सिन्दुर किन्ने अनि तिमीलाई खुसी राख्ने म लायकको भनेर तिमीलाई लिन आउनेछु।
खुसी त आजभोलि तस्बिरमा मात्र देखिन्छु,
खुसी त आजभोलि तस्बिरमा मात्र देखिन्छु,
वास्तवमा खुसीहरू त पहिले नै
वास्तवमा खुसीहरू त पहिले नै
मेरा लुटिएका छन्।
मेरा लुटिएका छन्।
दुःख पर्यो भनेर नआतिनु, सुख भयो भनेर नमातिनु।
दुःख पर्यो भनेर नआतिनु, सुख भयो भनेर नमातिनु।
यहाँ समय अनि जिन्दगीको भर हुने गर्दैन।
यहाँ समय अनि जिन्दगीको भर हुने गर्दैन।
तिम्रो वचनले मात्र होइन, तिम्रो गर्ने व्यवहारसम्मले जलेको हुँ म।
तिम्रो वचनले मात्र होइन, तिम्रो गर्ने व्यवहारसम्मले जलेको हुँ म।
तिम्रो माया नपाएर मात्र होइन,
तिम्रो माया नपाएर मात्र
तिमीले गर्ने घृणाले नै मरेको हुँ म।
गर्ने घृणाले नै मरेको हुँ।
केही दिन चाहन्छौ भने मलाई तिमी आफ्नो प्रेम अनि समय दिनु।
केही दिन चाहन्छौ भने मलाई तिमी आफ्नो प्रेम अनि समय दिनु।
तिमीलाई आफ्नै भन्न सकु, तिमी मलाई यति हक दिनु।
तिमीलाई आफ्नै भन्न सकु, तिमी मलाई यति हक दिनु।
जिन्दगीको यो सफरमा तिमी सधैँभरि मेरो साथ दिनु।
जिन्दगीको यो सफरमा तिमी सधैँभरि मेरो साथ दिनु।
प्रेम गर्नु भनेको ईश्वरको आराधना गर्नु जस्तै हो,
प्रेम गर्नु भनेको ईश्वरको आराधना गर्नु जस्तै हो,
जहाँ बिना केही सोची सम्झी पुरा विश्वासका साथ हामी हाम्रो सबै थोक उसलाई सुम्पिदिने गर्छौँ।
जहाँ बिना केही सोची सम्झी पुरा विश्वासका साथ हामी हाम्रो सबै थोक उसलाई सुम्पिदिने गर्छौँ।
जिन्दगीले एकान्त खोज्ने गरेको छ, निशब्द छु, आँखाबाट आफै आँसु बग्ने गर्छ।
जिन्दगीले एकान्त खोज्ने गरेको छ, निशब्द छु, आँखाबाट आफै आँसु बग्ने गर्छ।
थाहा छैन के हुँदैछ म माथि, जिन्दगीभन्दा पनि मृत्यु नै आजभोलि प्यारो लाग्ने गरेको छ।
थाहा छैन के हुँदैछ म माथि, जिन्दगीभन्दा पनि मृत्यु नै आजभोलि प्यारो लाग्ने गरेको छ।
साथमा को छ भनेर होइन, साथ कसले दिइरहेको छ भन्नाले जिन्दगीमा धेरै फरक पर्ने गर्छ।
साथमा को छ भनेर होइन, साथ कसले दिइरहेको छ भन्नाले जिन्दगीमा धेरै फरक पर्ने गर्छ।
कोही तिमी जस्तो होइन, मात्र तिमी नै चाहियो मलाई।
कोही तिमी जस्तो होइन, मात्र तिमी नै चाहियो मलाई।
केही दिनलाई होइन, जीवनभरिलाई चाहियो मलाई।
केही दिनलाई होइन, जीवनभरिलाई चाहियो मलाई।
एक पल पनि यो दिललाई तिमीदेखि टाढिने मन छैन।
एक पल पनि यो दिललाई तिमीदेखि टाढिने मन छैन।
हरेक समय मेरो नजिक
हरेक समय मेरो नजिक
अब तिमी चाहियो मलाई।
अब तिमी चाहियो मलाई।
मिठोको जरै खोतल्ने, हेप्न पाए भने मारेरै छाड्ने, यस्तै छ समाज अनि यस्तै छ दुनियाँको।
मिठोको जरै खोतल्ने, हेप्न पाए भने मारेरै छाड्ने, यस्तै छ समाज अनि यस्तै छ दुनियाँको।
एक अर्कालाई अँगालेर हामी अगाडि त बढ्न सकेनौँ, एक अर्कालाई दोष दिने अनि घृणा गर्ने काम पनि नगरौँ न हामी।
एक अर्कालाई अँगालेर हामी अगाडि त बढ्न सकेनौँ। एक अर्कालाई दोष दिने अनि घृणा गर्ने काम पनि नगरौँ न।
जसलाई प्रेम दिएको थिएँ आज उसैले बदनाम गरी हृदय छ अरे मेरो।
जसलाई प्रेम दिएको थिएँ आज उसैले बदनाम गरी हृदय छ अरे मेरो।
भोग्दैछु आफ्नै रोजाइले त हो नि ममाथि यो सब भएको।
भोग्दैछु आफ्नै रोजाइले त हो नि, म माथि यो सब भएको।
पछुतो र गुनासो एक दिन तिमीलाई पक्कै पनि हुनेछ।
पछौटो र गुनासो एक दिन तिमीलाई पक्कै पनि हुनेछ।
केही छिनको खुसीको लागि तिमीले चोखो मायालाई यसरी लत्याएर गएको छौ नि।
केही छिनको खुसीको लागि तिमीले चोखो मायालाई यसरी लत्याएर गएको छौ नि।
अन्जानमा बसेको प्रेमले जानी जानी चोट दिएर जाँदो रहेछ।
अन्जानमा बसेको प्रेमले जानी जानी चोट दिएर जाँदो रहेछ।
तिमी माया गर या नगर, म चाहिँ तिमीलाई गर्नेछु।
तिमी माया गर या नगर, म चाहिँ तिमीलाई गर्नेछु।
तिमी घृणा गर या नगर, तर म यो चाहिँ गर्न सक्दिनँ।
तिमी घृणा गर या नगर, तर म यो चाहिँ गर्न सक्दिनँ।
अथाह माया गर्छ, सम्झिन्छ अनि बेसरी पोल्ने पनि गर्छ।
अथाह माया गर्छ, सम्झिन्छ अनि बेसरी पोल्ने पनि गर्छ।
जसको लागि उसैले भन्दो झाबो अर्काको मन त थियो भनेर।
जसको लागि उसैले भन्दो झाबो अर्काको मन त थियो भने।
रोइदिए जब सहनै सकिन पीडाहरू।
रोइदिए जब सहनै सकिन पीडाहरू।
माया गरेको थिएँ, मायाको बदलामा माया पाउँछु होला भनेर।
माया गरेको थिएँ, मायाको बदलामा माया पाउँछु होला भनेर।
मायाको बदलामा त मलाई पीडा मिल्यो अनि रोइदिए जब सहनै सकिन पीडाहरू।
मायाको बदलामा त मलाई पीडा मिल्यो अनि रोइदिए जब सहनै सकिन पीडाहरू।
मेरो प्राण बनेको तिमीमा, तिमी भने प्रमाण माग्दैछौ मेरो प्रेमको।
मेरो प्राण बनेको तिमीमा, तिमी भने प्रमाण माग्दैछौ मेरो प्रेमको।
कसरी सम्झाउ म तिमीलाई, प्रेममा प्रमाण होइन, बरु मान्छेहरूले प्राण दिन्छन् भनेर।
कसरी सम्झाउ म तिमीलाई, प्रेममा प्रमाण होइन, बरु मान्छेहरूले प्राण दिन्छन् भनेर।
खुसी रहनेको मतलब यो होइन कि सबै ठिक छ।
खुसी रहनेको मतलब यो होइन कि सबै ठिक छ।
यसको मतलब यो हो कि तिमीले तिम्रो दुःखहरूबाट माथि उठेर जिउन सिकिसक्यौ।
यसको मतलब यो हो कि तिमीले तिम्रो दुःखहरूबाट माथि उठेर जिउन सिकिसक्यौ।
जसरी छल्किएको पानीमा प्रतिबिम्ब देख्न सकिँदैन, त्यसरी नै क्रोधमा हामी सत्यलाई बुझ्न सक्दैनौँ।
जसरी छल्किएको पानीमा प्रतिबिम्ब देख्न सकिँदैन, त्यसरी नै क्रोधमा हामी सत्यलाई बुझ्न सक्दैनौँ।
शान्त मनबाट लिएको निर्णय तिमीलाई सही परिणाम दिन्छ।
शान्त मनबाट लिएको निर्णय तिमीलाई सही परिणाम दिन्छ।
जिन्दगीमा सम्बन्ध बनाउन भन्दा ज्यादा यदि निभाउनको लागि सोच हुन्छ भने हरेक सम्बन्ध सधैँ मजबुत हुने गर्छ।
जिन्दगीमा सम्बन्ध बनाउन भन्दा ज्यादा यदि निभाउनको लागि सोच हुन्छ भने हरेक सम्बन्ध सधैँ मजबुत हुने गर्छ।
नर्क देख्नु छ भने बेरोजगारी भएर हेर, न इज्जत, न सम्मान, न पैसा, न व्यवहार।
नर्क देख्नु छ भने बेरोजगारी भएर हेर, न इज्जत, न सम्मान, न पैसा, न व्यवहार।
समय बहिरो छ, सबैको सुन्दैन, तर अन्धो हुँदैन, देख्छ सबैको।
समय बहिरो छ, सबैको सुन्दैन, तर अन्धो हुँदैन, देख्छ सबै।
कोसिस यसरी गर कि हार्दा हार्दै पनि कति बेला जित्यो थाहै नहोस् न।
कोसिस यसरी गर कि हार्दा हार्दै पनि कति बेला जित्यो थाहै नहोस्।
कम होस् तर सबै आफ्नोहरू होस्।
कम होस् तर सबै आफ्नोहरू होस्।
जिन्दगी थोडी तमासा हो र भेट हुनलाई।
जिन्दगी थोरै तमासा हो र भेट हुनलाई।
के अर्थ भयो र दीपक घर अनि मन्दिरमा जलाएर जब मनमै अँध्यारोले छाएको छ भने।
के अर्थ भयो र दीपक घर अनि मन्दिरमा जलाएर जब मनमै अँध्यारोले छाएको छ भने।
सङ्घर्ष भनेको प्रगतिको लागि निमन्त्रणा हो।
सङ्घर्ष भनेको प्रगतिको लागि निमन्त्रणा हो।
जसले यसलाई स्वीकार्छ उसैको जीवन निखारिन्छ।
जसले यसलाई स्वीकार्छ उसैको जीवन निखारिन्छ।
आश अनि भरोसा कहिले गलत हुँदैन, बस यो त हामीमाथि निर्भर हुने गर्छ।
आश अनि भरोसा कहिले गलत हुँदैन, बस यो त हामीमाथि निर्भर हुने गर्छ।
हामीले आश कोसँग गर्यो अनि भरोसा को माथि राख्यो।
हामीले आश कोसँग गर्यो अनि भरोसा को माथि राख्यो।
क्रोध यस्तो राप हो जसले अरूलाई नोक्सान पुर्याओस् नपुर्याओस्, तर आफूलाई नोक्सान जरुर पुर्याउने गर्छ।
क्रोध यस्तो राप हो जसले अरूलाई नोक्सान पुर्याओस् नपुर्याओस्, तर आफूलाई नोक्सान जरुर पुर्याउने गर्छ।
कति कुराहरू सजिलो हुँदैन तर जरुरी हुने गर्छ।
कति कुराहरू सजिलो हुँदैन तर जरुरी हुने गर्छ।
कसैलाई भुल्न होस् या
कसैलाई भुल्न होस् या
परिवर्तन हुनलाई नै।
परिवर्तन हुनलाई।
जति धेरै आवश्यकता हुन्छ त्यति नै वास्ता नगरिँदो रहेछ।
जति धेरै आवश्यकता हुन्छ त्यति नै वास्ता नगरिँदो रहेछ।
जस्तै नुन अनि सुन बिचमै हेरौँ न,
जस्तै नुन अनि सुन बिचमै हेरौँ न,
जति महत्त्व हामी सुनलाई दिन्छौँ
जति महत्त्व हामी सुनलाई दिन्छौँ
त्यति धेरै महत्त्व नुनलाई कहाँ दिन्छौँ।
त्यति धेरै महत्त्व नुनलाई कहाँ दिन्छौँ।
म त्यति खास त छैन, तर एकपटक म तिमीदेखि छुटेँ भने
म त्यति खास त छैन, तर एकपटक म तिमीदेखि छुटेँ भने
फेरि मिल्ने पनि छैन।
फेरि मिल्ने पनि छैन।
म त्यति धेरै जरुरी नहुन पनि सक्छु, मेरो नभए पनि अरू कसैको जरुरीले कहिले नसताओस् तिमीलाई।
म त्यति धेरै जरुरी नहुन पनि सक्छु, मेरो नभए पनि अरू कसैको जरुरीले कहिले नसताओस् तिमीलाई।
भेट हुन्छ होला हाम्रो जिन्दगीको कुनै न कुनै मोडमा, त्यो बेला न मैले सोचेको जस्तो तिमी हुनेछौ,
भेट हुन्छ होला हाम्रो जिन्दगीको कुनै न कुनै मोडमा, त्यो बेला न मैले सोचेको जस्तो तिमी हुनेछौ,
न तिमीले सोचेको जस्तो म नै।
न तिमीले सोचेको जस्तो म नै।
जो बस्ने गर्थे यो मनमा,
जो बस्ने गर्थे यो मनमा,
उसैले त्यही मनलाई
उसैले त्यही मनलाई
जलाएर गइदिए।
जलाएर गइदिए।
कति इच्छा गरेर मिल्दैन, कति चाहँदैमा पाइँदैन, कहिले समय त कहिले आफ्नै भाग्यले पनि
कति इच्छा गरेर मिल्दैन, कति चाहँदैमा पाइँदैन, कहिले समय त कहिले आफ्नै भाग्यले पनि
साथ दिँदैन।
साथ दिँदैन।
खै कस्तो ताकत थिएछ तिमीसँग,
खै कस्तो ताकत थिएछ तिमीसँग,
लाखौँको भिडमा रहँदा पनि
लाखौँको भिडमा रहँदा पनि
मलाई एक्लो भएको
मलाई एक्लो भएको
महसुस गर्ने बनाएर गयो।
महसुस गर्ने बनाएर।
सुख कस्तो हुन्छ भनेर बिर्सिसके, बाँकी यही दुःखहरू त छन् नि, जसले म जिउँदैछु भन्ने
सुख कस्तो हुन्छ भनेर बिर्सिसके, बाँकी यही दुःखहरू त छन् नि, जसले म जिउँदैछु भन्ने
आभास दिलाइरहन्छ।
आभास दिलाइरहन्छ।
यो बेला सुनाउने छैन म मेरा दुःखको कथा, पीडाको कथा।
यो बेला सुनाउने छैन म मेरा दुःखको कथा, पीडाको कथा।
मलाई यो पनि राम्ररी थाहा छ, यो बेला कसैले न सुन्छ न वास्ता गर्छ।
मलाई यो पनि राम्ररी थाहा छ, यो बेला कसैले नसुन्छ न वास्ता गर्छ।
जब सफल हुन्छु तब नै सुनाउने छु मेरो कथा।
जब सफल हुन्छु तब नै सुनाउने छु मेरो कथा।
मलाई थाहा छ त्यही बेला नै सुन्नेछन् सबैले मेरा कथा।
मलाई थाहा छ त्यही बेला नै सुन्नेछ सबैले मेरा कथा।
जन्मको उद्देश्य नै मृत्यु हो, त्यसैले केही कुराको घमण्ड नगर, रिस अनि ईर्ष्या नगर।
जन्मको उद्देश्य नै मृत्यु हो, त्यसैले केही कुराको घमण्ड नगर अनि ईर्ष्या नगर।
बाँचुन्जेल खुसी हुन सिक, खुसी राख्न कोसिस गर।
बाँचुन्जेल खुसी हुन सिक, खुसी राख्न कोसिस गर।
सबैको रात कहाँ निदाएर बित्छ र?
सबैको रात कहाँ निदाएर बित्छ र?
कतिको जिम्मेवारी अनि चिन्ताले सबै निदहरू खोसेर लगिदिने गर्छ।
कतिको जिम्मेवारी अनि चिन्ताले सबै निदहरू खोसेर लगिदिने गर्छ।
जसलाई फूल जसरी जिन्दगीमा राखिन्छ, उसैले काँडा भने बिझाउने पनि गर्दो रहेछ।
जसलाई फुल जसरी जिन्दगीमा राखिन्छ, उसैले काँडा भने बिझाउने पनि गर्दो रहे।
जिन्दगीमा कमाउनलाई पैसा पनि कमाऊ, तर त्योभन्दा जरुरी चिज मलामी कमाऊ।
जिन्दगीमा कमाउनलाई पैसा पनि कमाऊ, तर त्योभन्दा जरुरी चिज मलामी कमाऊ।
जिन्दगीले नै धोका दिइरहेको बेला बस आफ्नो आफन्तहरूले धोका नदियोस्।
जिन्दगीले नै धोका दिइरहेको बेला बस आफ्नो आफन्तहरूले धोका नदियो।
सबै हात समाएर अगाडि बढ्ने भेटिँदैन।
सबै हात समाएर अगाडि बढ्ने भेटिँदैन।
जिन्दगीमा कति खुट्टा तान्ने भेटिन्छ,
जिन्दगीमा कति खुट्टा तान्ने भेटिन्छ,
कति टाउकोमै टेकेर अगाडि बढ्न खोज्ने मिल्ने गर्छ।
कति टाउकोमै टेकेर अगाडि बढ्न खोज्ने मिल्ने गर्छ।
रहर त थिएन होला, बाध्यतामै भएर होला, बगैँचामा रमाउने फूल पनि आज गमलामा रमाउनु परेको छ।
रहर त थिएन होला, बाध्यतामै भएर होला, बगैँचामा रमाउने फुल पनि आज गमलामा रमाउनु परेको छ।
सङ्घर्षको बेलामा गरिएको प्रेम नै साँचो प्रेम हो, अनि यही बेला दिएको साथ नै असल साथ हो।
सङ्घर्षको बेलामा गरिएको प्रेम नै साँचो प्रेम हो, अनि यही बेला दिएको साथ नै असल साथ हो।
कति सम्बन्धहरू तय भइसकेको मृत्यु जस्तै हुने गर्छ।
कति सम्बन्धहरू तय भइसकेको मृत्यु जस्तै हुने गर्छ।
जति कोसिस गरे पनि फेरि जिउँदो हुन नसक्ने, फेरि जोडिन नसक्ने।
जति कोसिस गरे पनि फेरि जिउँदो हुन नसक्ने, फेरि जोडिन नसक्ने।
तिमी ज्यादै असल भएर पनि कसै कसैको लागि असल हुन सक्दैनौ, किनकि कतै तिमीलाई खराब बनाइन्छ,
तिमी ज्यादै असल भएर पनि कसै कसैको लागि असल हुन सक्दैनौ, किनकि कतै तिमीलाई खराब बनाइन्छ,
कतै खराब देखाइन्छ।
कतै खराब देखाइन्छ।
परिवारको लागि नदेखेको सपना तिम्रो लागि देख्न थालेको थिएँ।
परिवारको लागि नदेखेको सपना तिम्रो लागि देख्न थालेको थिएँ।
हो, परिवारको लागि नझरेको आँसु तिम्रो लागि झरेका थिए, र पनि कमी हुन गयो मेरो प्रेम तिम्रो लागि।
हो, परिवारको लागि नझरेको आँसु तिम्रो लागि झरेका थिए, र पनि कमी हुन गयो मेरो प्रेम तिम्रो लागि।
कमी ममा थियो कि कसैले मबाट स्वार्थ पुरा गर्न सकेन।
कमी ममा थियो कि कसैले मबाट स्वार्थ पुरा गर्न सकेन।
मुस्कुराउँदै नजिकिनेहरू मुख बङ्ग्याउँदै मदेखि टाढिए।
मुस्कुराउँदै नजिकिनेहरू मुख बङ्ग्याउँदै मदेखि टाढी।
कसरी हुन्छ सबैभन्दा पहिले तिमीलाई भुल्नु छ, जसो तसो गरेर भए पनि तिम्रो पछि लाग्दा हराएको खुसी मैले खोज्नु छ।
कसरी हुन्छ सबैभन्दा पहिले तिमीलाई भुल्नु छ। जसो तसो गरेर भए पनि तिम्रो पछि लाग्दा हराएको खुसी मैले खोज्नु छ।
जो बिछोडिन्छन् उनीहरू फेरि मिल्दैन किन?
जो बिछोडिन्छन् उनीहरू फेरि मिल्दैन किन?
टुटेको मान्छेहरू फेरि सम्हालिन सक्दैन किन?
टुटेको मान्छेहरू फेरि सम्हालिन सक्दैन किन?
जो जीवनभर साथ रहने कसम खान्छन् समयसँगै उनीहरू चल्दैन किन?
जो जीवनभर साथ रहने कसम खान्छन् समयसँगै उनीहरू चल्दैन किन?
मैले चाहेर पनि अब त ऊ मेरो हुन सक्दैन, उसैको हो यो दिल पनि।
मैले चाहेर पनि अब त ऊ मेरो हुन सक्दैन, उसैको हो यो दिल पनि।
मैले चाहेर पनि कसैको हुन सक्दैन।
मैले चाहेर पनि कसैको हुन सक्दैन।
भुलिदेऊ भन्छ सबै उसलाई, मैले चाहेर पनि उसलाई भुल्न सक्दिनँ।
भुलिदेऊ भन्छ सबै उसलाई, मैले चाहेर पनि उसलाई भुल्न सक्दिनँ।
यादै नगर्नेले मेरो प्रतीक्षा गरिरहेको छ भन्ने सोच्नु नै सबैभन्दा ठुलो मेरो भ्रम थियो।
यादै नगर्नेले मेरो प्रतीक्षा गरिरहेको छ भन्ने सोच्नु नै सबैभन्दा ठुलो मेरो भ्रम थियो।
तिमी नहुँदा यति फरक पर्ने गर्छ, लाख कोसिस गरेर पनि मुस्कुराउन खोजु,
तिमी नहुँदा यति फरक पर्ने गर्छ। लाख कोसिस गरेर पनि मुस्कुराउन खोजु,
आँसुहरूले परेली रुझाइदिन्छ।
आँसुहरूले परेली रुझाइदिन्छ।
प्रेम भनौँ या आकर्षण, तर जे भयो तिमी बाहेक अरू कसैसँग हुन सकेन।
प्रेम भनौँ या आकर्षण, तर जे भयो तिमी बाहेक अरू कसैसँग हुन।
तिमीलाई पाउने चाहनामा मैले आफ्नोहरूलाई गुमाइसके, तिमी नभएको महसुसमा मैले रुन सिकेँ।
तिमीलाई पाउने चाहनामा मैले आफ्नोहरूलाई गुमाइसके। तिमी नभएको महसुसमा मैले रुन सिकेँ।
तिमीलाई पाउन नसक्नुमा मैले भाग्यलाई दोष दिन सकेँ।
तिमीलाई पाउन नसक्नुमा मैले भाग्यलाई दोष दिन सकेँ।
तिम्रो सोचमा डुबेर मैले आफैलाई बिर्सिन सिकेँ।
तिम्रो सोचमा डुबेर मैले आफैलाई बिर्सिन सिकेँ।
परिस्थितिले सबैलाई बदलिदिने गर्छ, कसैलाई मौन रहन सिकाइदिन्छ, कसैको पत्थर दिल बनाइदिने गर्छ।
परिस्थितिले सबैलाई बदलिदिने गर्छ, कसैलाई मौन रहन सिकाइदिन्छ, कसैको पत्थर दिल बनाइदिने गर्छ।
म सधैँ तिमीलाई मेरो मनपर्ने एक अधुरो कहानी बनाएर राख्नेछु।
म सधैँ तिमीलाई मेरो मनपर्ने एक अधुरो कहानी बनाएर राख्नेछु।
मेरो दिलमा सधैँको लागि बसिरहने त्यो याद बनाएर राख्नेछु।
मेरो दिलमा सधैँको लागि बसिरहने त्यो याद बनाएर राख्नेछु।
मिल्नु नमिल्नु त किस्मतको कुरा हो, तर मेरो जिन्दगीको सबैभन्दा खास मान्छे बनाएर आजीवन मनभित्र सजाएर राख्नेछु।
मिल्नु नमिल्नु त किस्मतको कुरा हो, तर मेरो जिन्दगीको सबैभन्दा खास मान्छे बनाई आजीवन मनभित्र सजाएर राख्नेछु।